आजको यात्रा चाहिँ के भन्छ, ह्याङ्गिङ रकको। कति बजेको हो?
6 बजेर 9 मिनट गएछ।
कति बज्यो अहिले? 7, 7:30, 7:40 भनौँ न। 6 बजे हिँडेको घरबाट, 7:40। अब यहाँदेखि कति 4 घन्टाको, 3 घन्टा, 2 घन्टाको वक होला फेरि। भन्नुपर्दा अब वकै त होला नि अब। जाँदैन बैसकेर।
ह्याङ्गिङ रक पुग्दासम्म यस्तै बाटो छ क्या। बाटो यत्रो फराकिलो भए पनि हिँड्ने त म मात्रै हो क्या। अब यो बाटो मेरै हो कि, अब यो माटो मेरै हो भन्ने गीत पो याद आयो त।
हामी चाहिँ यो बुरामोकको फायर ट्रायलमा जाने हो। बुरामोकको fire trial.
Good morning, mate. ऊ यसरी यहाँ चाहिँ माउन्टेन बाइकिङ गर्दो रहेछ कि यिनीहरूले। ऊ उहाँहरूको बजै ऊ नसकेर बिचरा उस गर्दै हुनुहुन्छ। ऊ माउन्टेन बाइकिङ नसकेर ऊ ढकलेर आउँदै हुनुहुन्छ। हेलो बजै, बोल्नु भएन। बजैलाई नातिले माथिबाट आएर साइकल ढकल्दै पनि हुन्थ्यो जस्तो लागिरह होला। I'm sorry बजै। ओह, पहाडहरू त्यहाँ बल्ल देखियो पहाडहरू। ओह, खर चाहिँ होइन यो, तर नेपालको खरबारी जस्तै छ। र यहाँको रुख चाहिँ एकदमै के भन्छ, कस्तो भन्ने अब त्यो पात चाहिँ यस्तो हुने के, ए त्यो फलफुल हुने खालको बुट्टाहरू चाहिँ नहुने के यहाँ। ए यो नेपालको खरबारी जस्तो छैन त यो ठ्याक्कै। आहा, यहाँ अब यो राष्ट्रिय निकुञ्ज भएर केही गर्न पाउँदैन क्यारे। ओह, खरबारी, पुरा खरबारी जस्तै त छ नेपालको। ओह, तल पुरै जङ्गल छ, तलतिर घोल्सामा खोला पनि छ, सानसानो खोल्सा खाल्सीमा खोला पनि छ क्या के। ओ वहाँ माथि घरहरू रहेछ, वहाँ माथि, ओ त्यहाँ माथि त्यो डाँडाको माथि अलिअलि त्यो टाटेपाटे त बाटो पो रहेछ। त्यहाँ भर्खर गाडी गयो, एउटा ट्रक गयो, ट्रक। विकास भनेको त्यो हो। यसरी प्रकृतिको माझमा एक्लै संसार भुलाएर हिँड्न पाउँदाखेरि त यही त हो नि संसार, होइन? म हिँडेको अझै 2 किलोमिटर नै भएन क्या, अझै कति 3 किलोमिटर हिँड्नुपर्छ गाडी राखेको ठाउँबाट त। यो चाहिँ खास बाइक ट्रेल रहेछ, बाइक यो माउन्टेन बाइकहरू कुदाउने यो ट्र्याक रहेछ, माउन्टेन बाइक कुदाउने ट्र्याक। त्यसपछि चाहिँ अरू अरू चाहिँ रनिङ गर्ने ट्र्याक, अनि म जस्तो डुलुवाहरू हिँड्ने बाटो रहेछ। खै कुन किन यिनीहरूले यहाँसम्म गाडी आउन नदिएको, गाडी आउन दिए त आनन्दै हुन्थ्यो नि, भुइँसम्म हिँड्नै पर्थ्यो नि यत्रो 5 किलोमिटर। अहिले म ह्याङ्गिङ रक पुगेर भिडियो सिडियो बनाएर घर फर्किसक्थेँ। आयो बल्ल यहाँ के लेखेको छ? Vulture Lookout, Hanging Rock, unfenced cliff edge, access to viewpoint is via steep unmarked road. Rock climbing and abseiling permitted at this site. A rock climbing चाहिँ पाउँदो रहेछ। Base jumping and rope swinging is not permitted within Blue Mountains National Park. Penalties apply. No drones. For further information, 7 days call National Parks Visitor Center. Okay. अब हामी लाग्छौँ ह्याङ्गिङ रकतर्फ।
आया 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 आया, हो कत्रो ठुलो ढुङ्गा हो भनेको। यस्तो त नेपालमा नि हुन्छ हुन त। अब हामी लाग्छौँ असली ट्रेकतर्फ। यतातिर चाहिँ कोही नआउँदो रहेछ, म मात्र रहेछ यता चाहिँ। वाह, ओ खोला रहेछ तलतिर त। ए
ल यहाँबाट तल त केही पनि नरहेछ।
खस्यो भने त खस्यो साइड। यही हेर्न पाउँदो रहेछ मान्छेहरू यहाँ।
यहाँको चट्टानहरू चाहिँ जमानामा जिम गए जस्तो छ, सबै एप्स मात्रै देखिन्छ पहाडको पनि। के हो यस्तो?
ओ तल नेपालको जस्तै त छ डाँडा काँडा, तर यहाँ चाहिँ ठाडै चट्टान चट्टान, यो उपत्यका भनौँ न नेपालीमा भ्याली।
प्रकृतिको सशक्त स्वरूप।
ओ पारी डाँडामाथि गाडी हिँड्ने बाटो छ। वाह,
अघि त्यो फराकिलो बाटो हिँड्दा त केही पनि भएको थिएन, भर्खर यो गोरेटोको बाटो हिँड्न लागेपछि त के हो, शरीरको सबै रौँ ठाडो हुन्छ त, डरले हो कि के हो।
हामी चाहिँ ऊ त्यो रक क्लिपमा जानुपर्ने हो कि जस्तो लाग्यो मलाई।
यहाँ आइसकेपछि भने प्रकृतिको सशक्त रूप देखेर मन त हरर हुने नै रहेछ। त्यसैमा यो एक्लै उराठ लाग्दो ठाउँमा आफूलाई मात्रै पाउँदा डरले जिउ पनि थरर हुने रहेछ। साला अरू त कोही पनि आएको छैन क्या, म मात्रै हो क्या। बल्ल बाल्चर लुकआउट आए जस्तो लाग्यो।
यत्रो 5 घन्टा लगाएर ट्रेक गरेर आएको त। ए 5 घन्टा लगाएर ट्रेक गरेर आएको काम लाग्यो।
यो ठाउँमा मान्छे पनि हराउँदो रहेछ क्या। त्यहाँ माथि एउटा मान्छे हराएको सूचना 26 जनवरी बेलुका 3 बजे अन्तिमचोटि यहाँ देखिएको भनेर सूचना टाँसेको थियो। अनि त्यसैको माथि फेरि एकजनाको खै मरेकै मान्छेको सम्झनामा फुल चढाएको थियो। साला कोही पनि छैन यहाँ वरिपरि हेर्दाखेरि। यो शरीरको रौँहरू पुरै ठाडो भएछ, डरले हो क्या। बल्ल आयो ह्याङ्गिङ रक।
यस्तो ठुलो चट्टान ग्याप छ यहाँ। ए यो ग्यापमा चेपेर यताउति भयो भने सक्यो। एकदम ख्याल पुऱ्याउनु पर्छ है यहाँ। भगवान्को कृपाले त्यस्तो त केही नहोस्, भइहाल्यो भने सक्यो। So let's go. जय!
मान्छे भएपछि यो डर लाग्दा र अप्ठ्यारो पर्दा भने भगवान्कै याद आउने। अघि डर लागेर शरीरको सबै रौँ ठाडो भएको थियो, भर्खर चाहिँ पुरा हावा लागेर ठाडो बनाइदिएछ। ह्याङ्गिङ रकको यो सानो गोरेटोमा हिँड्दा खुट्टाले राख्ने हरेक पाइलालाई ध्यान दिनुपर्ने हुन्छ, नत्र झुक्केर तल खसियो भने स्वर्ग नभए नर्कको ढोका छुट्याउन पर्ने अवस्था आउन सक्छ।
Yes! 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 This is the hanging rock.
यहाँबाट खस्यो भने त तल होइन, सधैँको लागि माथि पो पुगिन्छ। One slip, you sleep forever.